So hello and नमस्ते everyone, welcome to my channel. Hope you guys are fine. हामी चाहिँ पोखराको मोटो भ्लगर्स सौगात दाईलाई भेट्न जान लाग्यो। म दाईको लिङ्क तल दिन्छु, सब्सक्राइब गरिदिनु होला। अनि दाई चाहिँ छोटो समयमा एकदम 8K subscribe पुऱ्याउनु भएको छ। अनि अब दाईलाई भेट्न जान्छु, त्यहीँ गएर भेटौँ। सो गाइज, हामी चाहिँ अहिले सौगात दाईसँग भेटेको छौँ। अनि सौगात दाईसँग भेटेर यहाँ खाजा साजा खान आएको दाई। अनि म सौगात दाईसँग के कुराहरू सोध्छु। अब छिटै नै सौगात दाईले चितवनको भ्लग हाल्दै हुनुहुन्छ गाइज। अब चितवन सौगात दाईको लिङ्क पनि तल हालिदिन्छु, चेक गरिदिनुहोस्। दाई, तपाईँलाई 8K subscribe पुग्दा कस्तो फिल भइरहेछ?
त्यही अब खुसी लाग्छ होइन, यति साह्रो पुग्ला भन्ने पनि लाग्थेन मलाई।
हजुर।
जे होस् अब त्यही हो, हाम्रो भ्युवर्सहरू सब्सक्राइबरहरूले सपोर्ट गरिदियो होइन। नेपालमा फेरि अब मोटो भ्लग हेर्ने अडियन्सहरू अलिकति लिमिटेडै छ, त्यो मध्येबाट पनि यसको चाहिँ खुसी लाग्छ।
हजुर।
अब छिटो अझै बढी माइलस्टोनहरू मिटअप गर्नुपर्छ।
हजुर। हुन्छ, छिटै समयमा पुगाउनु भयो अनि इन्सपायर कोबाट हुनुभयो दाइ?
ए म चाहिँ पहिला त मोटो भ्लगिङहरूको मेरो केही सोचाइ नै थिएन, पढाइमा काममा बिजी भइरहेको थिएँ।
हजुर दाइ। हजुर दाइ।
पछि चाहिँ मुम्बईको निखिललाई हेर्थेँ मैले, त्यहाँपछि वाटर मेलीहरू अनि उनीहरूबाट चाहिँ जस मजा लाग्थ्यो उनीहरूको भ्लग हेर्दा।
हजुर दाइ। हजुर दाइ।
अनि यत्तिकै आफ्नो नि गरौँ न, एउटा मेमोरिज हुन्छ भनेर चाहिँ युट्युब स्टार्ट गरेँ।
हजुर दाइ। हजुर दाइ। अनि पोखराकै राम्रो भ्लगर्स हुनुभयो होइन, अनि त्यसपछि राम्रो भ्लगर्स पनि हुनुभयो जसले राम्रो राम्रो कन्टेन्टहरू ल्याउनुहुन्छ। अनि अब चाहिँ आउने के भ्लग छ दाइ, मेरो सब भ्युवरहरूलाई भनिदिनु न।
त्यही अब चाहिँ त्यही बढी ट्राभल गर्ने चाहिँ सोचिरहेको छु।
हजुर दाइ।
अनि छिटै अब सबभन्दा मेरो फर्स्ट अबको ट्राभलिङ भ्लग भने चितवनको हुन्छ होइन।
हजुर दाइ।
मलाई चितवनको अनि बुटोलको चाहिँ धेरैजना भ्युवर्सहरू, विशेष गरी चाहिँ बुटोलको केटाहरूले चाहिँ धेरै नै बोलाइरहेको थियो मलाई पहिल्यैदेखि।
हजुर दाइ।
म मुस्ताङ जाने बेलामा चाहिँ खास बुटोल जान्छु भन्थ्यो उनीहरूले बोलाएको कारणले, अनि पछि म मुस्ताङ गएँ।
हजुर दाइ।
त्यसको सरी अलिकति ढिलो हुन्छ होला, तर चितवन आउने बेलामा म बुटोलसम्म आउने चाहिँ एकदम ट्राई गर्छु। त्यहाँपछि चाहिँ अब अरू अरू ठाउँमा हामी एक्सप्लोर गर्छौँ।
हजुर दाइ। अनि मेरो भ्युवर्सहरू थोरै भ्युवर्स भए पनि मेरो भ्युवर्सहरूलाई के भनिदिनु दाइ?
त्यही हो, अब माधुर भाइ मैले नि यसरी मेरो सब्सक्राइबरलाई जस बाटोहरूमा त भेटिरहेको छ नि, यसरी बसेर जस टाइम स्पेन्ड अनि मेरो लागि हुन्छ नि, स्कुलबाट आएर रहेछ अनि उसले मलाई टेक्स्टहरू गर्यो अनि टाइम निकाल्यो भेट्नलाई होइन, त्यसको लागि thank you.
हजुर।
अनि माधुरको जस सपोर्ट गर्नुपर्छ नेपाली युट्युबरहरूलाई। अनि अब धेरै जस्तो पोखराकै होला भ्युवर्सहरू सुरु सुरुमा होइन, पोखराकोहरूले पोखरेली युट्युबरहरूलाई चाहिँ सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् होइन।
हजुर दाइ।
जस सजेसनहरू दिनु, के के कुरा पुगेको छैन, तपाईँहरूले के के चाहेको छ भिडियोमा, के हेर्न पुगेको छैन होइन। अब नराम्रो कुराहरूलाई चाहिँ नराम्रो छ भनेर इग्नोर गरिदिन भन्दा नि अब त्यसलाई कसरी राम्रो बनाउने, बेटर बनाउने सजेसनहरू दिनु।
हजुर दाइ, मलाई त टाइम निकालेर भेटिदिनु भयो, त्यसको लागि thank you so much दाइ होइन।
तिमीलाई thank you.
हस् हस् दाइ। Thank you सौगात दाइ, तपाईँले हामीलाई टाइम दिनुभयो। तपाईँसँग एकछिन भए पनि राम्रोसँग टाइम स्पेन्ड गर्नु पाएँ, धेरै कुरा सिक्यो तपाईँबाट। अनि त्यही हो, फेरि फेरि भेट्नुपर्छ दाइ। अनि त्यसपछि अहिले चाहिँ मैले भ्लगको लागि टाइम दिन पाएको छैन, पढाइ यताउताले गर्दा। म चाहिँ लगभग राम्रो राम्रो कन्टेन्टहरू पाएँ भने चाहिँ बनाउँछु, नभए चाहिँ अब पछि पछि रेगुलर भिडियोहरू डेली भ्लगहरू हाल्नुपर्छ, त्यही नै हो।
Thank you सौगात दाईलाई उहाँको अमूल्य टाइम निकालेर हामीलाई दिनुभयो।